नमस्कार, म युवराज घिमिरे, देशसञ्चार सुन्ने समयमा यहाँहरूलाई स्वागत। मुलुकको राजनीतिमा एउटा तरङ्ग पैदा भएको छ। हिजो पोखराबाट काठमाडौँ आउँदाखेरि पूर्वराजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गरे नागरिक समूहहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले। एउटा ठुलो र्याली अथवा एउटा ठुलो सफल भनौँ भेलाले राजनीतिक परिवर्तन ल्याउँदैन, त्यो पक्कै हो। तर त्यस्तो ठुलो राजनीतिक सन्देश बोकेको भेलाले सरकारलाई चेतावनी दिन सक्छ र सरकार र राजनीतिक दलहरू संवेदनशील भएमा, उनीहरूले आत्मसमीक्षा गर्ने साहस बटुलेमा र उनीहरूले निजी र दलीय स्वार्थभन्दा माथि राष्ट्रको स्वार्थ बोक्ने चरित्र उनीहरूमा भएमा यो एउटा र्यालीले देशमा कायापलट गर्न सक्छ। सन्दर्भ फागुन 7 गते पूर्वराजा शाहको राष्ट्रका नाममा अपिल, जसमा उनले मुलुकको परिस्थितिसँग चिन्ता व्यक्त गर्दै विकास र प्रगतिको पथमा जान अनि राष्ट्रिय अस्तित्वलाई सम्मानित बनाउन आम जनताको सहयोग मागेका थिए र बुझिने गरी राजनीतिक दलहरू र राज संस्था बीच मेलमिलापको स्पिरिटमा सहकार्य हुनुपर्ने चाहना व्यक्त गरेका थिए। यद्यपि उनले त्यसमा के पनि भनेका छन् भनेदेखि 17 वर्ष अगाडि राजदरबार त्याग्दाखेरि उनले मुलुकमा शान्ति समृद्धि आउने आशाका साथ त्यसो गरेका थिए, त्यो उनको कमजोरीको कारण भएको थिएन। त्यसैले मुलुक आज दुख्दा, मुलुक अधोगतितर्फ जाँदाखेरि फेरि आफू आउनुपर्ने बाध्यता भनौँ अथवा एउटा राज संस्थाको प्रतिनिधिका रूपमा त्यो दायित्व भएको रूपमा उनले प्रस्तुत गरे। तर उनले के पनि भने भनेदेखि उनले पहिला पनि त्याग गरेका छन् र अहिले पनि जनताले चाहेको त्याग गर्न उनी तयार छन्। यो सन्देश लगत्तै मुलुकका विभिन्न ठाउँमा जाँदाखेरि उनले अभूतपूर्व स्वागत पाएका छन् र धेरैजसो ठाउँमा राजा आऊ देश बचाऊ भन्ने नारा पनि लाएका छन्। राजा व्यक्तिगत रूपमा आफैमा केही होइन, तर उनले राज संस्थाको प्रतिनिधिका रूपमा आफ्नो चिन्ता व्यक्त गरेका छन् र मुलुकमा चिन्ता व्यक्तै गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। अर्थतन्त्र ओह्रालो लागेको छ। संवैधानिक निकाय र राज्यका अङ्गहरू तहस नहस भएका छन्। कार्यकारीको तानाशाही अथवा अधिनायकवादी चरित्र बढ्दो छ, जवाबदेही शून्य छ। पूर्वराजाको अभिव्यक्ति आइसकेपछि त्यसमा विभिन्न दलहरूले आफ्नो हिसाबले प्रतिक्रिया दिएका छन्। सत्ता गठबन्धनको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सिद्धान्त त ठिकै कुरा गरेका छन्, गणतन्त्रमा राजाको स्थान हुँदैन। तर प्रधानमन्त्री ओलीले अलिकति आफू स्वभावतः आफ्नै पाराले त्यो स्पिरिटलाई अवमूल्यन गरेका छन् र जनता जुन कजको लागि भेला भए त्यसलाई पनि अवमूल्यन गरेका छन्। अपेक्षा के हुन्छ डेमोक्रेसीमा भनेदेखि कुनै पनि व्यक्तिमा ऊ विजयमा नमातियोस् र पराजयमा नआत्तियोस्, अथवा आफ्नो विजयमा ऊ म्याग्नानिमस हुने अपेक्षा गरिन्छ र पराजयमा उसले आफ्नो साहस गुमाउँदैन, यो मान्यता राखिन्छ। र मुलुकको प्रधानमन्त्रीका अथवा उच्च संवैधानिक रूपमा उच्च ओहदामा बसेका व्यक्तिहरूबाट कमसेकम हामी के अपेक्षा गर्छौँ भनेदेखि उनीहरूले प्रतिकूल परिस्थितिमा मानवीय र मानसिक सन्तुलन नगुमाउन् र उपयुक्त निर्णय लिउन् भन्ने अपेक्षा हुन्छ। त्यो हिजो पूर्वराजाको स्वागतमा उर्लेको भिड, त्यसलाई नजरअन्दाज गर्दाखेरि त्यसले निम्त्याउन सक्ने दुष्परिणामबारे कमसेकम 12 बुँदेमा हस्ताक्षर गर्ने र विदेशीहरूको उक्साहटमा नेपाली जनतालाई उपेक्षा गरेर राजनीतिक परिवर्तन लादेका दलहरू सतर्क हुनु आवश्यक छ। केही फेरिएका टोनहरू आएका छन्, केही भनौँ न नारायणमान बिजुक्से लगायतका नेताहरूले आफ्नो अहिलेको परिस्थितिमा मुलुकको राजनीतिलाई समीक्षा गर्नुपर्ने घुमाउरो एउटा सन्देश दिएका छन् उनले। सीपी मैनालीले राजा र दलहरूको बिचमा सहकार्य हुनु आवश्यक छ भन्ने खालको सन्देश दिएका छन्। नेपाली कङ्ग्रेसकै केही नेताहरूले पूर्व राजाको अपिललाई सकारात्मक रूपमा लिएर आखिर बीपी कोइराला, कृष्णप्रसाद भट्टराईले पनि त मेलमिलापकै कुरा गरेको हुन्। राष्ट्रवादी शक्ति, राष्ट्रियताका शक्ति र प्रजातन्त्रका शक्तिहरू आपसमा मिल्दाखेरि मुलुक बलियो हुन्छ, अन्तर्राष्ट्रिय जगतमा उसले सम्मानीय स्थान पाउँछ भन्ने मान्यता उनीहरूले पनि बोकेको हो। र त्यही मान्यतालाई यदि पूर्व राजाले दोहोऱ्याउँछन् भनेदेखि र उनले आफूले गरेको त्यागलाई अझ मुलुकलाई सुदृढ बनाउन त्यो त्यागको निरन्तरता दिन उनले प्रतिबद्धता व्यक्त गरेका छन् भनेदेखि त्यसलाई नकारात्मक रूपमा लिनुपर्ने कुनै पनि आवश्यकता छैन। तर फेरि पनि यथार्थ के हो भनेदेखि एउटा सफल भेलाले राजनीतिक परिवर्तन ल्याउन सक्दैन, तर त्यो सत्तामा बसेकाहरूका लागि ठुलो चुनौती हुनसक्छ, चेतावनी हुनसक्छ, किनभने जनता सडकमा आएका छन्। दुर्लभै हुन्छ राजालाई ल्याउन जनता सडकमा आउने घटना। तर ज्ञानेन्द्र अलिकति फरक रूपमा प्रस्तुत भए जब संविधान सभाले उनलाई, मैले त सधैँ भन्ने गरेको असंवैधानिक तरिकाबाट, विधिविहीन तरिकाबाट र नेपाली जनताको जनादेश नलिकन गरेको निर्णयका कारण त्यसपछि उनले जे निर्णय लिए अथवा डिथ्रोन किङ, सत्ताबाट हटाइएका अथवा पद खोसिएका राजा त्यो मुलुकमा बस्ने गरेका घटना सम्भवतः दुर्लभ छन् इतिहासमा। तर ज्ञानेन्द्र अपवाद भए र उनले त्यसपछि पनि लगातार मुलुकमा आफूले लागेका कुराहरूलाई नेपाली जनता र मुलुकको हितमा के छ त्यो कुरा दोहोऱ्याइराखे। त्यो कतिले सुने कतिले सुनेनन् त्यो थाहा, त्यो अहिले तत्काल आकलन गर्न सक्ने विषय होइन। तर यसपल्ट जुन उनले स्वागत पाए, समर्थन पाए, त्यसले के देखाउँछ छन् भनेदेखि त्यसको असर जनतामा कुनै न कुनै रूपमा परिरहेको छ र त्यसमा मुलुकमा व्याप्त कुशासन, भ्रष्टाचार र प्रधानमन्त्रीहरूले, केपी ओली लगायतका प्रधानमन्त्रीहरूले जुन उपभोग गर्दै आएका छन् उन्मुक्ति, त्यसका कारण पनि जनता उनीहरूसँग चिडिएका छन्। नेपाली जनताको हित र प्रजातन्त्रका मूल्य र मान्यताको सम्वर्धन र प्रवर्धनका लागि दलहरू र दलका नेताहरू असफल भएका छन्। विदेशमा नेपालको सम्मान स्थापित गर्ने नेताहरू र पद्धति असफल भएका छन् भन्ने मेसेज गएको छ। त्यसो भए त्योभन्दा पहिला मेलमिलापमा जानु, एउटा सबै पक्ष मिलेर मुलुकको भावी मार्गरेखा के, हाम्रो सामूहिक हित, नेपाल स्वतन्त्र नेपालको हित केमा छ, अस्तित्व केमा छ, त्यो बारे चर्चा हुनु जरुरी छ। दलहरू असफल भएका छन्, त्यसैले त्यो चर्चामा, त्यो समीक्षामा पक्कै पनि दलमा एउटा भ्रष्टाचारको जुन वर्चस्व छ, भ्रष्ट नेताहरूलाई के गर्ने त्यो त दल आम जनताले भोलि निर्णय गर्लान्, तर त्यो सहमतिबाट पनि पुग्न सकिन्छ। तर एउटा सर्वपक्षीय, तत्काल सर्वपक्षीय भेला राष्ट्रहितमा गर्ने इनिसिएटिभ चाहिँ सत्तामा बसेकैहरूले गर्नुपर्ने हुन्छ। त्यो गरेनन् भनेदेखि सायद सडकबाट कठोर फैसला आउने सम्भावना हुन्छ। त्यो मुलुकका लागि र नेताहरूका लागि, राजनीतिक दलका नेताहरूका लागि शुभ हुने छैन। त्यसैले हामी मुलुकलाई दुर्घटनामा पार्नबाट बच्नका लागि यो सर्वपक्षीय सम्मेलन राजासहित राजाका प्रतिनिधिसहित र 2062-63 गरिएको गल्ती विदेशी आन्तरिक राजनीतिलाई विदेशीहरूलाई बुझाउने जुन गल्ती भएको थियो त्यो करेक्सन गरेमा नेपाल एउटा स्वतन्त्र, सम्मानित, विशाल राज्य हुनेछ। नत्र भने फेरि हामी दुर्घटना र आन्तरिक द्वन्द्वमा भिड्नुपर्ने बाध्यता आउन सक्छ। यो मलाई लाग्छ यो सबैले सकारात्मक रूपमा ग्रहण गर्नुपर्ने सन्देश हो। आजको परिस्थितिमा हामी मुलुकको राजनीतितर्फ आफ्नो नजर राखिरहनेछौँ र जसरी जसरी यो डेभलप हुँदै जान्छ यहाँहरूसम्म समक्ष हामी उपस्थित हुनेछौँ। त्यो बेलासम्मको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।